तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार।
दही दुध माखन लिएर आउनु पनि मैले आग्रह गर्न चाहेँ। कृष्ण उत्सव मनाउनुपर्छ। रामको जन्म, कृष्णको जन्म, वामनको जन्म, योगमाया भगवती देवीको जन्म भोलिको दिनमा नै हुनेछ। राधिकाको जन्म भोलिको दिनमा नै हुनेछ। यो पनि सूचना अवगत गराउँदै अहिलेको लागि मैले छोटो सम्मान जोड्न चाहेँ। धैर्यताको साथ बसिदिनु होला। यसै गरी काठमाडौँबाट नै हुनुहुन्छ वनदेवी मन्दिर संरक्षण तथा व्यवस्थापन कार्य समितिको तर्फबाट, आजीवन सदस्यको तर्फबाट यस कार्यसिद्धिको लागि 5005 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरिदिनु होला। अगाडि सम्मानको लागि आइदिनु हुन मैले अनुरोध गरेँ। वनदेवी मन्दिर संरक्षण तथा व्यवस्थापन कार्य समितिको आजीवन सदस्य हुनुहुन्छ अध्यक्ष सिर्जना श्रेष्ठज्यू, हजुर अगाडि आउन मैले आग्रह गरेँ। सम्मानको लागि, यो भागवतको प्रसाद लिनको लागि सिर्जना श्रेष्ठ हजुर मुसुक्क हाँसिरहनु भएको छ। स्वयं लक्ष्मीकै अवतार हुनुहुन्छ। अगाडि आउँदै पनि हुनुहुन्छ। जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु होला। यसै गरी अर्को सम्मानलाई मैले जोड्दैछु। काठमाडौँ बालाजुबाट नै हुनुहुन्छ मोहन प्रसाद घिमिरेज्यू। उहाँले गौ संरक्षण एवं यो कार्यसिद्धिको कामना गर्दै पितृ उद्धारको लागि 2100 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरिदिनु होला, स्वागत गरिदिनु होला। अगाडि आउनको लागि मैले आग्रह गरेँ, मैले अनुरोध गरेँ। खै त ताली बजाउनु, ताली। यो सम्मानलाई ग्रहण गर्दै हुनुहुन्छ। तालीले स्वागत गरिदिनु होला, सम्मान गरिदिनु होला। यो भव्य र सभ्य माहौलमा केवल विशुद्ध भावबाट यो विराट सत्सङ्ग ज्ञान अनुष्ठानको आयोजना भएको छ। सबैको जय होस्, मङ्गल होस्, उत्तरोत्तर प्रगतिको कामना होस्, दानीलाई कहिले पनि हानि नहोस्। आजको 5000को दान एक वर्षभित्रमा संस्थामा 5 लाख बनेर प्रदान होस्। खै त ताली? यति हो ताली? वनदेवी संरक्षण हो, वनदेवी मन्दिर संरक्षण तथा व्यवस्थापन कार्य समिति। यो समितिको आयोजनामा भागवत यज्ञ भयो भनेदेखि मेरो तर्फबाट 7 दिनको कथा अवश्य पाउनुहुनेछ, त्यही पनि निःशुल्क, कुनै पैसा लाग्दैन। वनदेवी मन्दिर संरक्षण समितिको तर्फबाट है, 7 दिन मैले कथा भन्छु, म आफूले दान गर्छु तर दान लिन्न, यो कुरो पक्का। ताली बजाएर सम्मान गर्नुहोस्। 5005 रुपियाँ प्रदान गर्नुभएको छ। यो आसनलाई सुरक्षित गर्नुभएको छ। सभानायकको आसनमा विराजमान हुँदै हुनुहुन्छ। यदि हजुरहरूलाई विश्वास लाग्दैन, मैले नम्बर पनि लिइसकेको छु, नम्बर पनि लिइसकेको छु, नाम नम्बर ठेगाना सबै लिइसकेको छु। एउटा यज्ञ हुन्छ तर मबाट निःशुल्क यज्ञ हुन्छ। अझै पनि ताली बजाएर सम्मान गर्नुहोस्। यही हो धर्म, यही हो कर्म। भाग्यमानी हुनुहुन्छ, उहाँलाई यो आसनमा बस्नको लागि मैले अनुरोध गरेँ। विराजमान हुँदै हुनुहुन्छ। प्रसाद, टिकापाती प्रसादीको लागि आउँदै हुनुहुन्छ। जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु होला। कलाकार मित्र भक्ति सङ्गीतबाट सम्मान गर्दै हुनुहुन्छ, सङ्केत गर्दै हुनुहुन्छ। उहाँलाई सम्मानको लागि स्वीकार छ भक्ति सङ्गीत।
म त लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। स्वधर्मलाई छोड्दिन ज्यान जाला।
सनातन राम्रो, सनातन धर्म हाम्रो, सनातनै राम्रो। मुक्तिनाथ नि हाम्रै हजुर, बुद्ध पनि हाम्रो, मुक्तिनाथ नि हाम्रै हजुर, बुद्ध पनि हाम्रो। हात लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। हात लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। गाईको पूजा भाइको पूजा सबको समान हुन्छ, गाईको पूजा भाइको पूजा सबको समान हुन्छ। यति सुधार भाव भएको अर्को धर्म कुन छ, यति सुधार भाव भएको अर्को धर्म कुन छ। हात लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। हात लाउँछु रुद्राक्ष माला छोड्दिन ज्यान जाला। अरे धर्मलाई छोड्दिन ज्यान जाला। अरे वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, वृन्दावनमा गाई चराउने कृष्ण काले चोर। कति राम्रो कति मिठो मुरलीको स्वर, कति राम्रो कति मिठो मुरलीको स्वर। हात लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। हात लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। अरे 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 स्वधर्मलाई छोड्दिन ज्यान जाला।
बोल कृष्ण कन्हैयालाल। दान गर्ने हात सदैव अग्रस्थानमा, ससम्मानित हृदयमा परमात्माको वास, घरमा सुख ऐश्वर्य शान्ति प्राप्त, अखण्ड सौभाग्य प्राप्त, पुत्र पुत्री सन्तानको वृद्धि, धनलक्ष्मीको वृद्धि, घरमा सधैँ माङ्गलिक कार्य होस्, घर स्वर्ग समान बनुन्, घरमा बस्ने परिवार देवता अप्सरा समान बनुन्, उज्जवल भविष्यको कामना, छोराछोरी नाति नातिना धेरै पढुन्, ज्ञानी बनुन्, सत्मार्गमा लागुन्, सबै पितृको अरेमाझ लोक प्राप्ति, हजुरहरूको यो जन्म सुख ऐश्वर्यसँग बितेर अर्को जन्म भगवानले वैकुण्ठमा स्वागत फुलमाला वर्षाउँदै सम्मान गर्नु। सबै दानदातालाई सम्मान गर्दै आउनुहोस्। फेरि पनि एक भजन हजुरहरूलाई सम्मान गर्दै कलाकार मित्र सङ्केत गर्दै हुनुहुन्छ। आमा दिदी बहिनीले नचाउनु पर्यो भन्नुभएको छ, एकचोटि छम्म छम्म नाचेर आफू नाचेको मिडियाबाट हजुरहरूले दर्शन गर्न सक्नुहुनेछ। दीपदर्शन टेलिभिजन हेर्न सक्नुहुनेछ। बेलुका ठिक 10 बजे, भोलि बिहान ठिक 8 बजे प्रसारण हुनेछ। अहिलेको लागि स्वीकार भक्ति सङ्गीत।
हरि राधा तिमी नरनु धेरै म त भोलि हिँड्नु छ सबेरै बज्यो बाँसुरी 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 मनपर्ने कृष्णलाई रेशम कसरी। नरनु धेरै म त भोलि हिँड्नु छ सबेरै बज्यो बाँसुरी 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 मनपर्ने कृष्णलाई रेशम कसरी। बाँसुरी बाँसुरी मनपर्ने कृष्णलाई रेशम कसरी।
सबैजना बस्नुहोला। आउनु खर्कबाट पितृ उद्धारको कामना गर्दै गौ संरक्षणको लागि 1055 प्रदान गर्नुभएको छ। जोरदार तालीले स्वागत गर्दै सम्मान गर्दै अगाडि आउनु हुन मैले हार्दिक अनुरोध गर्न चाहे। अमरबहादुर साईज्यू पाउकष्ट गरिरहनु भएको छ सम्मान ग्रहण गर्नका लागि। उहाँको पनि जय होस्, मङ्गल होस्, उज्जवल भविष्यको कामना, दानीलाई कहिले हानि नहोस्। आज दुई हातको दान भगवानले हजारौँ हातबाट प्रदान गरून्, घटेर होइन बढेर जाओस्, पितृको उद्धार, अर्को जन्म सपरिवारको वैकुण्ठ सवारी। उहाँलाई फेरि पनि सम्मान गरिदिनु होला ताली बजाएर। बोल बालकृष्ण भगवानको। यसै गरी जति पनि श्रद्धालु भक्त सज्जनहरू यो सहयोगी हात अगाडि बढाइरहनु भएको छ, भाग्यमानी हुनुहुन्छ, कथा सुन्नु भएको छ, अहो भाग्य प्रदान भएको छ। सबैमा स्वागत गर्दै सम्मान गर्दै आउनुहोस्। फेरि कथा सत्रमा हामी अगाडि बढिसकेका छौँ, एकाग्र भएर बस्नुहोला। हरि श्री कृष्ण गोविन्दम हरे मुरारे,
हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेव भज वासुदेव भज वासुदेव भज ओ वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्ण वासुदेवाय हरे परमात्मे कृष्ण शय गोविन्दाय नमो नमः।
सुन्नुभयो महाराज शौनकादि ऋषेश्वरादि हो अति रमाइलो प्रसङ्ग भागवत पञ्चम स्कन्ध। आज बद्रिका धाममा लगेर उनी भरत भन्ने राजा जड भरत ब्रह्मज्ञानीले रहु भन्ने राजालाई अन्तिम ज्ञान दिन लागि बक्सियो। भावार्थ सम्बन्धीको बारेमा स्पष्टीकरण बताउन लागि बक्सियो। एकजना व्यक्ति एक दिन शिकार खेल्ने विचार गरेर जङ्गलमा गएछ। जङ्गलमा जाँदा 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 एउटै शिकार पनि पाएन। दिनचर्या बितेछ। बेलुका अँध्यारो दिन घाम डुब्न लाग्यो। कहाँ जाउँ, यत्तिकै जाउँ, बुढी माउले कहिले ल्याउलान् बुढाले भनेर मरमसला तयारी बनाएर बसिरह्यो होलिन्। कुर्कुच्चा उचाली उचाली खाने इच्छा छ नि, जाउँ भने कसरी जाउँ, नजाउँ भने के गरौँ त प्रभु भनेर विचार गर्दा गर्दा एउटा बरपिपलको चौतारो देख्नुभयो। त्यही चौतारोमा गएर आनन्दले बस्नुभयो। थकै लागेको छ, भोक लागेको छ। त्यही बेलामा त्यही चौतारोमा सत्रङ्ग सुत्नु भएको थियो, निदाउनु भएछ उत्तानो परेर। त्यही समयमा माथि बरको वृक्षमा मौरीले सुन्दरमय आफ्नो रस जम्मा गरेर घर बनाएर बसिरहेको हो। त्यही मौरीको जम्मा बनाएको रसको चाकाबाट तप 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 मह चुहिरहेको, त्यही मह मुखमा पर्दो रहेछ। निन्द्रा पनि भएको छ। त्यही महको रसमा भुलेर बस्दा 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 धेरै समय बितेछ। बिउजेर हेर्दा त हे मेरो भगवान, अब यहाँ बसिरहँ भने मेरो दिनचर्या बित्ने भयो, अब घर जान्छु भन्दा घर जान मन लागेन। त्यही एक थुप्पा खाँदा त यति आनन्द आछ, गएर टन्न खाना पाए कति आनन्द आउला भनेर त्यही बरको वृक्षमा चढेर बारम्बार मह खान लाग्यो। बुझ्नु होला है, मह खाँदा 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 धेरै समय बित्यो। अब त घरको याद आयो, श्रीमतीको श्रीमान छोराछोरी बन्धुवर्ग आदिको गृहस्थीको धर्मको याद आयो। अब जान्छु भनेर बिस्तारै बिस्तारै त्यही बरको वृक्षबाट झर्न लाग्दा त राजन त्यो बरको वृक्षलाई सात समुद्रले चारैतिरबाट परक्कै बेरेछन्। हे मेरो भगवान, अब मैले बरको वृक्षबाट झरेर जीवनयापन गर्न सक्दिनँ, अब हाम फालेर जीवनयापन गरौँ या त यही बरको वृक्षमा बसौँ भनेदेखि दुईवटा सेता र काला मुसाले कोटो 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 त्यही बरलाई काटिरहेछन्, दुईवटा कटारी मुसाले। अब कहाँ जाने? जे पर्ला पर्ला हाम फालेर जीवनयापन गर्छु, पौडिएर जान्छु भन्दा त्यही तलाउमा महासागरमा बस्नेवाला सर्पगोही कहिले यो व्यक्ति आउला र माछाहरू यसलाई आहारा बनाएर पानीमा साँधेर खान पाइएला भनेर बारम्बार प्रतीक्षा गरेर बसिरहेछन्। अब धेरै समय बित्यो, आँखा चिम्लिएर जे पर्ला पर्ला म हाम फालेर जीवनयापन गर्छु भनिकन हे मेरो भगवान नाम जपेर चुर्लुममा हाम फालेको थियो। त्यही बेलामा अघिल्लो जन्मका आफूले सम्बन्ध राखेकै एउटा धार्मिक व्यक्तित्व जोसँग मित लगाएको थियो, उनैको मतको प्रभावबाट आज त्यो व्यक्तिलाई चुर्लुममा डुबेर मर्यो आत्मालाई विमानमा चढाएर देवताले वैकुण्ठ लोकपट्टिको सवारी भो। परीक्षितले बुझ्नु भएन राजन, मैले बुझिनँ नि, मलाई विस्तारसँग बताइदिनुहोस्। एउटा व्यक्ति भनेको को, महखा भनेको के हो, कटारी मुसाले काटे भनेको के हो, माछा सर्प कोहीले बारम्बार प्रतीक्षा गरेको भनेको के हो, हाम फालेर जीवनयापन गर्न लाग्दा विमानमा चढेर गएको भनेको मैले जान्न सकिनँ, बुझ्न सकिनँ। तपाईँले मलाई विस्तारसँग आज्ञा गरिबक्सियोस्। ल भइहाल्यो, एकाग्र भएर सुन। म भनेको स्वयं आफैलाई सम्झिनु, शिकार खेल्न जानु भनेको हाम्रो जन्म हुनु, धेरै समय जङ्गलमा घुम्नु भनेको चाहिँ हामी हुर्किँदै बढ्दै जानु। एउटा शिकार नपाउनु भनेको चाहिँ हामीले त्यो सुख खोजेर अगाडि बढेको सुख पाउन नसकेको हो। थकै लागेर चौतारोमा विश्राम गर्नु भनेको चाहिँ हामीले त्यो सुख पाउन नसकेर निराश बनेर घरमा आएर थुप्रिनु है। निदाउनु भनेको चाहिँ हामी टोलाउनु, माथिबाट तप तप मह चुइनु भनेको चाहिँ श्रीमतीको मिठो बोली, छोराछोरीको तोते बोलीमा हामी भुलिनु। अझै पुगेन माथि चढेर टन्न मह खान्छु भनेर धेरै खाएर बसेको भनेको चाहिँ श्रीमतीको माया, छोराछोरीको नाति नातिनाको मायाले हामी कहिल्यै पनि फुत्किन नसक्नु, त्यहीँ घुलमेल हुनु। काला र सेता सात समुद्रले बरको वृक्षलाई परक्क बेर्नु भनेको चाहिँ अब कहीँ जाउँ भने नातिले पनि पछि लाग्छ, नातिनीले पनि पछि लाग्ने, छोरा बुहारीले कहाँ गएको भन्ने, बुढीमाउ पनि पछि लाग्ने, कहीँ जान नपाउने, बरको वृक्षलाई सात समुद्रले घेरे जस्तै परिवारले परक्कै घेर्नु। काला र सेता मुसाले कुटो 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 बरको वृक्षलाई काट्नु भनेको त्यो बरको वृक्ष भनेको स्वयं हामी नै हो। काला र सेता मुसा भनेको कालो भनेको रात, सेतो भनेको दिन, दिन र रातले कुटो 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 हाम्रो समयलाई बिताइरहेको, हाम्रो आयुलाई काटिरहेको। सुन्यौ त राजन, हाम फालेर जीवनयापन गर्छु भन्दा माछा सर्प गोहीले कहिले आउला र खान पाइएला भनेर प्रतीक्षा गरेको भनेको चाहिँ हामी मर्ने बेलामा तुलसाको मोठमा गएर सुतेको, त्यही बेलामा छोरा बुहारी नाति नातिनाले घडी हेरेर बसेका, कहिले जालान् र नाति नातिनाले घडी हेरेर बसेका, यी बुढाबुढी कहिले मर्लान् र यो घरमा दाइँ हाल्न पाइएला, ताला चापी हाम्रो कब्जामा लिन पाइएला भनेर बारम्बार छोरा बुहारीले प्रतीक्षा गरेको। जे पर्ला पर्ला हे मेरो भगवान भनेर आँखा चिम्लेर चुर्लुममा हाम फाल्नु भनेको चाहिँ तुलसाको मठमा अन्तिम अवस्थामा सुतेको व्यक्तिले भगवानको नाम जपेर मरेको, विमानमा चढेर वैकुण्ठ गएको भनेको चाहिँ त्यो व्यक्तिले राम्रो कर्म गरेको रहेछ, राम्रो काम दान धर्म कर्मबाट अगाडि बढेको रहेछ। आज त्यही व्यक्तिलाई आत्मालाई विमानमा चढाएर भगवानले वैकुण्ठ लिएर जानुभयो। लौ त मेरो राजन, यो आध्यात्मिक चिन्तन मैले बताएँ बाँकी अंशको लागि। भवाट सम्बन्धीको ज्ञान दिएर राजा रघुलाई भरतले जीवन मुक्तिको दान दिएर यिनैका वंश सुमति भन्नेवाला राजा भए भरतका छोरा, यिनैका वंश अगाडि बढे देवता जेद भए, देवता जेदबाट देवधुम्न, देवधुम्नबाट धेनुमती, धेनुमतीबाट प्रतिह, प्रतिहबाट प्रतिहर्त, प्रतिहर्तबाट गया भन्ने राजाको आज जन्म भो। बोलो गए महाराजको ये हरिम ये आज भन्यो भोलि भन्यो जिन्दगी बित्यो नि हरि भजन कहिल्यै नभोल।
जय। आज भन्यो भोलि भन्यो जिन्दगी बित्यो नि हरि भजन कहिले नभोल। आज भन्यो जिन्दगी बित्यो नि हरि भजन कहिले नभोल।
बोले रामचन्द्र भगवानको यसैका बीचमा हाम्रो आजसम्मका सभानायक हुनुहुन्छ जो राप्रपा नेपाल केन्द्रीय सदस्य पनि हुनुहुन्छ, काभ्रेपलाञ्चोक बनेपा पूर्व मेयर साहेब पनि हुनुहुन्छ, धार्मिक व्यक्तित्व पनि हुनुहुन्छ श्री गणेशलाल श्रेष्ठज्यू।
जय।
उहाँले यस कार्यसिद्धिको लागि गौ संरक्षणको लागि 1,01,155 रुपियाँ प्रदान गरिसक्नु भएको छ। हिजोको दिनमा जोरदार तालीले सम्मान गरिदिनु होला। यो आवाजलाई मध्यनजर गर्दै हुनुहुन्छ। हजुर अगाडि व्यास स्टेजसम्म पाउकष्ट गरिदिनु हुन पनि मैले आग्रह गरेँ। आफ्नो सभानायकको आसनमा आएर विराजमान भइदिनु हुन पनि आयोजक समिति एवं हामी कलाकार मित्र गुरुवर्ग हार्दिक आभार गर्न चाहन्छौँ। तालीले स्वागत गरिदिनु होला। आउँदै हुनुहुन्छ, महान व्यक्तित्व हुनुहुन्छ, धार्मिक व्यक्तित्व हुनुहुन्छ। मैले भन्नु पर्दैन, उहाँले अहिले विशुद्ध भावबाट खानेपानीको योजना लिएर जिल्ला जिल्लामा, नगरपालिका, गाउँपालिका, वडा वडामा अहिले खानेपानीको बृहत योजना लिएर अगाडि बढिरहनु भएको छ। म धेरै भन्दिनँ, किनकि मैले भन्नुभन्दा हजुरहरूले सबै कुरो बुझ्नुहुन्छ। धार्मिक व्यक्तित्व हुनुहुन्छ। जुगा चल्यो कुरो बुझ्यो भन्ने चलन छ, म धेरै बोल्दिनँ। 1,01,055 रुपियाँ प्रदान गरिसक्नु भएको छ। हिजोको दिनमा यो सभानायकको आसनलाई सुरक्षित गरिसक्नु भएको छ। मिडियाले छायाङ्कन गरिसक्नु भएको छ। दूरदर्शन टेलिभिजनबाट पत्रकार मित्रले फेरि पनि जोरदार तालीले सम्मान गरिदिनु होला। यो आसनमा बस्दै हुनुहुन्छ, उहाँको जय होस्। आम आनन्द कन्द भगवानको हो। ये हरि धर्म भन्दा केही छैन ठुलो, साँच्चै हो, त्यही धर्मले त बाँच्ने हो हामी। धर्म भन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभो।
धर्मभन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभो। धर्मभन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभो। धर्म कसैले नभो। धर्मभन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभो। अरे सत्य धर्म कसैले नभो। अरे सत्य धर्म कसैले नभो।
हरे धर्म माने स्वर्गमा जाने हो कि होइन हो? धर्म माने स्वर्गमा जाने, नमाने त नर्कमा लैजाने।
धर्म माने स्वर्गमा जाने, नमाने त नर्कमा लैजाने। धर्म माने स्वर्गमा जाने, नमाने त नर्कमा लैजाने।
जय जय हो। बोले हिन्दू राष्ट्र नेपालको जगत जननी गौ मैया की जय हो। आज ध्रुव मुनि जडभरत ब्रह्मज्ञानीको वंशको समापन भयो। राजन अब बाँकी अंशको लागि खगोल भूगोल सम्बन्धी, आकाश पाताल अन्तरिक्षको सम्बन्धी, चन्द्रमा र सूर्यको ग्रह नक्षत्र तारा योगको बारेमा ज्ञान विस्तार गरी बक्सियो। चन्द्रमा र सूर्यको समय घटबढ हुन जाँदा दिन घट्न गयो, एक महिना घटे जसलाई भनिन्छ क्षयमास, एक महिना बढ्न गयो जसलाई भनिन्छ पुरुषोत्तम महिना, जसको नाम हो मलमास।
कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार।